जापान एक अद्भुत देश हो जहाँ घुम्न रमाइलो हुन्छ, तर जापान घुम्न र यहाँ बस्नु दुई बिल्कुलै फरक कुराहरू हुन्। कम्तीमा इन्टरनेटमा देखिने धारणा अनुसार त यही लाग्छ र यो कुरा मलाई पनि एकदमै साँचो लाग्छ। 9 वर्ष अघि जापान सर्ने निर्णय मेरो जीवनको सबैभन्दा ठुलो निर्णयमध्ये एक थियो। त्यो बेला मैले त्यो निर्णय धेरै गहिरो सोच विचार गरेर गरेको थिइनँ र त्यसैले मेरो जीवनप्रतिको अपेक्षाहरू पहिले नै बनिसकेका थिए। म पहिले जापान वा जापानी संस्कृतिप्रति कुनै लामो समयदेखि रुचि राख्ने मान्छे थिइनँ, तर धेरैजसो मानिसहरू, विशेष गरेर जो जापान घुमिसकेका छन् वा जापानी कल्चर गहिरो रुचि राख्छन्, उनीहरूको अपेक्षा धेरै आदर्शवादी हुने गर्छ। त्यसैले जब तपाईँ जापान बस्न आउनुहुन्छ तब तपाईँको कल्पना र वास्तविकता बीचको अन्तर झनै गहिरो र झट्का दिने खालको हुन्छ। अन्ततः जब तपाईँ पर्यटक हुनुहुन्छ तब तपाईँले ब्याङ्क खाता खोलिराख्नु पर्दैन, कर तिर्ने वा वासिङ मेसिनको कुन बटनले कपडा धुन्छ भन्ने बुझिराख्नु पर्दैन। त्यो सुरुको हनिमुन फेज त धेरै अगाडि नै गइसकेको थियो र अहिले जापान पनि अन्य जुनसुकै देशहरू जस्तै सामान्य लाग्छ। तर म यहाँ बसिरहेको छु भन्ने कुरा मेरो दिमागमा हरेक दिन आइरहन्छ र त्यससँगै म अझै पनि यहाँको जीवनको अद्भुत पक्षहरूलाई रमाइलो गरिरहेको छु। तर यति लामो समय जापानमा बसेपछि पनि म अझै धेरै चुनौतीहरूको सामना गरिरहेको छु र यी चुनौतीहरू प्राय अरू विदेशीहरूले पनि भोगिरहेका छन्। तीमध्ये एउटा स्पष्ट चुनौती हो काम। धेरैले जापानमा कामको वर्क लाइफ ब्यालेन्स नरहेको कुरा भन्ने सुनेका छन्, तर मलाई लाग्छ विदेशीहरूका लागि अझै ठुलो समस्या भनेको कामको अवसर नै हो। यहाँ दुई किसिमका रोजगारहरू हुन्छन्, अङ्ग्रेजीमा आधारित र जापानी भाषामा आधारित वा दुवैको मिश्रण। जापानीमा आधारित कामको लागि तपाईसँग N2 वा सोभन्दा माथिको स्तरको जापानी हुनु आवश्यक हुन्छ। यदि तपाईसँग त्यो स्तरको जापानी छैन भने तपाईँ करिब 95% रोजगारीका अवसरहरूबाट स्वतः बाहिरिनुहुनेछ। यसको अर्थ जागिर पाउनु झनै गाह्रो हुन्छ। अङ्ग्रेजीमा आधारित जागिरहरू पनि सामान्यतः प्रतिस्पर्धात्मक हुन्छन् र अनुभव मागिन्छ। त्यसैले धेरै विदेशीहरूले जापान आउँदा सुरुमा इङ्ग्लिस टिचिङ, अङ्ग्रेजी शिक्षणको कामबाट करियर सुरु गर्छन्। तर यो काम पाउनुभयो भने पनि करियर ग्रोथ सीमित हुन सक्छ। तपाईँले राम्रो स्तरको जापानी बोल्न जान्नुहुन्छ भने अवसरहरू धेरै खुल्ला हुन्छन्। तर जापानी कार्य संस्कृति सबैका लागि सहज हुँदैन। लामो घन्टा, ओभरटाइम, सुस्त तलब वृद्धि दर यी सबै सामान्य कुरा हुन्। नयाँ कम्पनीहरू वा विदेशी कम्पनीका जापान शाखाहरूमा भने कामको वातावरण धेरै राम्रो हुने गर्छ। जापानी कार्य संस्कृतिको नकारात्मक छवि प्राय पुराना रूढिवादी कम्पनीहरूसँग मात्र जोडिएको हुन्छ र तपाईँ जापानी बोल्न जान्नुहुन्छ भने पनि यस्ता कम्पनीमा काम नजाने राम्रो, जबसम्म तपाईँ आफ्नो गामान लेभल, धैर्य गर्ने क्षमता परीक्षण गर्न चाहनुहुन्न। तर म भन्छु, जापानको कार्य संस्कृति बिस्तारै सुधार हुँदैछ। यहाँ तपाईँको करियर कसरी अगाडि बढ्छ भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण हुन्छ। पश्चिमी देशहरूमा 2-3 वर्षमा जागिर फेर्नु सामान्य कुरा हो, तर जापानमा होइन। यहाँ स्थायित्व धेरै महत्त्व राख्छ। तपाईँले ब्याङ्क खाता खोल्दा, ऋण लिन खोज्दा वा अपार्टमेन्ट भाडामा लिँदा प्राय सोधिन्छ, तपाईँ हालको जागिरमा कति वर्षदेखि काम गरिरहनु भएको छ। जतिसम्म तपाईँ एउटै काममा लामो समय बस्नुहुन्छ र कम्पनी ठुलो छ, त्यति सजिलो हुन्छ, भिजा नवीकरणदेखि लिएर वित्तीय कामहरूमा पनि। जापानी तलब प्राय पश्चिमी देशहरूको तुलनामा कम हुन्छ, तर यो मलाई खासै समस्या जस्तो लाग्दैन, किनभने जापानको जीवनयापन खर्च तुलनात्मक रूपमा कम छ, जबसम्म तपाईँ टोकियोको केन्द्रमा बस्नु भएको छैन भने। अब म स्वास्थ्य प्रणालीको कुरा गर्छु। जापानको हेल्थ केयर प्रणाली साँच्चीकै उत्कृष्ट छ, तर मेरो अनुभवमा यसको लभ हेट सम्बन्ध जस्तै भएको छ। कुन देशबाट आउनुभएको हो भन्ने कुराले तपाईँको अनुभव फरक पर्न सक्छ। यदि तपाईँलाई जापानिज भाषा राम्रोसँग आउँदैन भने अस्पताल वा मेडिकल सेवाहरू निकै चुनौतीपूर्ण हुन सक्छन् र तपाईँलाई जापानी आउँछ भने पनि मेडिकल टर्महरू जटिल हुन्छन् र यसले झनै अप्ठ्यारो बनाउँछ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा तपाईँले बुझ्नै पर्ने कुरा राम्रोसँग नबुझिँदा धेरै तनाव हुन सक्छ। तर सकारात्मक पक्ष के हो भने तपाईँ पूर्णकालीन कर्मचारी हुनुहुन्छ भने तपाईँलाई निःशुल्क वार्षिक हेल्थ चेक दिइन्छ। स्वास्थ्य सेवा निःशुल्क छैन, तर धेरै सस्तो छ। बिमा तपाईँको तलबसँग सम्बन्धित हुन्छ र तपाईँले 30% सम्म मात्र खर्च बेहोर्नुपर्छ।
तपाईँ लगभग जुनसुकै क्लिनिक वा अस्पतालमा गए पनि त्यही दिन डाक्टर भेट्न सक्नुहुनेछ। यी सबै कुरा लाग्छन्, तर मेरो मुख्य गुनासो भनेको हिट वा मिस अनुभव हो। कतै राम्रो सेवा पाइन्छ त कतै खराब। अब म एउटा कुरा भन्न चाहन्छु जुन धेरैले चर्चा गर्दछन्, तर जसले मलाई गहिरो असर परेको छ। म यसलाई पर्मानेन्स प्याराडक्स भन्छु। साँच्ची कुरा सबैलाई यो अनुभव हुँदैन। केही मानिसहरू धेरै योजनाबद्ध हुन्छन्, तर म तीमध्ये परिनँ। मलाई पछिल्लो वर्षहरूमा यसले धेरै तनाव र पछुतो दियो। यो प्याराडक्स भन्नाले यस्तो मानसिकता बुझिन्छ जहाँ तपाईँ आफूलाई भनेर सोच्नुहुन्छ, म सायद एक दिन आफ्नै देश फर्किन्छु होला, त्यसैले यहाँ राम्रो सोफा, कार वा एयर फ्रायर किनेर के गर्नु? र यही सोचले गर्दा तपाईँ आफ्नो जीवनस्तर सुधार गर्न सक्ने धेरै कुराहरू खरिद गर्न हिचकिचाउनुहुन्छ। यो क्रमशः निराशाको कारण बन्छ, किनभने तपाईँ त्यस्तो जीवन बाँच्न सकिरहनु भएको हुँदैन जुन तपाईँ बाँच्न चाहनुहुन्छ। यसले एक प्रकारको नकारात्मक चक्र बनाउँछ। मैले सुरुमा जापान आउँदा सोचेकै थिएँ कि केही वर्ष मात्र बस्छु, त्यसैले राम्रो पलङ वा सोफा पनि किनिनँ, किनभने त्यो बेला मलाई लाग्थ्यो यी सबै वेस्ट अफ मनी जस्तो लाग्थ्यो, किनभने मलाई लगानी नगरेकै राम्रो होला जस्तो लाग्थ्यो। कसै कसैलाई यो सोचाइ अलिक बेकार लाग्न सक्छ, तर म आज पनि कहिलेकाहीँ यही सोचाइसँग सङ्घर्ष गरिरहेको हुन्छु। तर पछिल्लो समय मैले सोचेँ भविष्य आफै सम्हालिन्छ, म अहिलेको लागि सहज बाँच्नुपर्छ। र मैले बुझेँ शान्तिको मूल्य पैसाले जोखिँदैन। अन्तत जापान कस्तो हुन्छ भन्ने कुरा तपाईँको दृष्टिकोणमा भर पर्छ। यो पनि अरू देश सरह एक सामान्य देश हो, आफ्नो सकारात्मक र नकारात्मक पक्षहरूसहित। जापान आउँदा तपाईँ सबै समस्या समाधान हुन्छ भन्ने धारणा गलत हो। धेरै मानिसहरू यहाँ आउँछन् र एक्लोपन जस्ता समस्याहरूसँग जुधिरहेका छन्। तर तपाईँ फरक फरक अनुभवलाई खुल्ला हृदयले स्वीकार गर्न सक्नुहुन्छ भने, जापानी भाषा सिक्न समय दिन सक्नुहुन्छ भने र तपाईँ जापानी समाजमा आफूलाई समाहित गर्न तयार हुनुहुन्छ भने तपाईँ पक्कै पनि यहाँ सजिलै मिल्न सक्नुहुन्छ। धन्यवाद हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला।